दर्शक, आज मार्च 8 अन्तर्राष्ट्रिय नारी दिवस। म नेपालका नारीहरूलाई सम्मान गर्न चाहन्छु, अभिनन्दन गर्न चाहन्छु। हाम्रो देशको हरेक परिवर्तनमा, आन्दोलनमा नारीहरूको महत्त्वपूर्ण भूमिका छ। हाम्रो देशमा अहिलेसम्म कार्यकारी प्रमुख कोही पनि बनेको छैन महिला। प्रधानमन्त्री किन बनेन महिला, नारी? यसबारे हामी धेरै चर्चा गर्न चाहँदैनौँ। राष्ट्रपति विद्यादेवी भण्डारी बनिसक्नुभयो, प्रधान न्यायाधीश सुशीला कार्की बनिसक्नुभयो र सभामुख ओमसरी घरती बनिसक्नुभयो, तर हाम्रो देशमा महिलाहरू मुख्य सचिव पनि बने। हरेक तर तबकामा महिलाहरूको पहुँच नभएको होइन। राजनीतिमा अझै पनि महिलाहरू कमजोर छन्, महिलाहरू प्रधानमन्त्री बनेका छैनन्, महिलाहरू मन्त्री छन्, तर क्याबिनेटमा जम्मा 2 जना मन्त्री छ। किन हाम्रो देशमा महिलाहरूलाई अझै पनि समाजमा विभेद, अन्याय र शोषण भइराखेको छ? यसबारेमा म धेरै चर्चा गर्न चाहन्न। तपाईँहरू सबलाई भन्न चाहन्छु, आज म सम्पूर्ण विश्वका नारीहरूलाई स्यालुट गर्न चाहन्छु। र साँच्चीकै महिलाहरूको कुरा गर्दाखेरि हरेक किसिमको समस्या महिलाहरूले भोगेका छन्। मधेस प्रदेशबाट आजको जनता जान्न चाहन्छन् कार्यक्रम सञ्चालन गरिरहँदाखेरि मधेसमा महिलाहरू उत्पीडनमा परेका छन्। महिला हिंसा छ, बलात्कार हुन्छ, महिलामाथि शोषण हुन्छ। समाजमा अझै पनि महिलामाथि ठुलो अन्याय र अत्याचार भइराखेको छ। यसबारेमा म धेरै चर्चा गर्न चाहन्न र आज हामी राष्ट्रिय राजनीतितिर तपाईँलाई लिएर जान चाहन्छौँ। पूर्व राजा ज्ञानेन्द्र शाहले भोलि के गर्नु होला, पोखराबाट काठमाडौँ जाने निकै चर्चा छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले पूर्व राजा ज्ञानेन्द्र शाहलाई नारायणटीमा लिएर जाने। गत निर्वाचनमा राष्ट्रिय प्रजातन्त्र पार्टीको अवस्था के थियो? एमालेसँग सहकार्य गरेर जम्मा कति सिट जित्यो? 14 सिट। र तीनवटै उपनिर्वाचनमा एक सिट पनि जित्न नसकेको राष्ट्रिय प्रजातन्त्र पार्टी एकाएक यतिखेर आन्दोलनमा छ। पूर्व राजा ज्ञानेन्द्र शाहलाई राजा बनाउने उद्घोष राजेन्द्र लिङ्गदेनले गरेका छन्। त्यो सम्भव होला? आजको कार्यक्रममा हामी पूर्व राजा ज्ञानेन्द्र शाहको महत्वाकांक्षा के हो त? के उहाँ राजा बन्न फेरि पनि चाहनुहुन्छ? त्यो सम्भव छ? दलीय व्यवस्थामा हाम्रो देशमा जनताको चाहना विपरीत कुनै पनि व्यक्ति सफल हुन सक्दैन। के जनताले पूर्व राजा ज्ञानेन्द्र शाहलाई राजा बनाउन चाहेका छन्? जनमत छ, लोकतन्त्रको विकल्प छैन। तर पनि भोलि पोखराबाट काठमाडौँ गइरहँदाखेरि पूर्व राजा ज्ञानेन्द्र शाहको पक्षमा कतिजना कति हजार मान्छे आउलान् त सडकमा? राप्रपाले भनेको छ हामी सडकमा व्यापक जनता उतार्छौँ भनेर। त्यो सम्भव छ? आज गृह मन्त्रालयले एउटा वक्तव्य जारी गरेर भनेको छ 10,000 जति मान्छे आउन सक्छ भनेर। किन बोल्यो गृहले? के कारणले बोल्यो? र माओवादी अध्यक्ष प्रचण्ड मधेसको एउटा अभियानमा हुनुहुन्थ्यो, तराई मधेस जागरण अभियानमा हुनुहुन्थ्यो। म यो कार्यक्रम रोकेर काठमाडौँ जाँदै हुनुहुन्छ। म किन काठमाडौँ जानुभयो? के कारणले उहाँले मधेसको कार्यक्रम रोक्नुभयो, स्थगन गर्नुभयो? हामी यसबारेमा पनि चर्चा गर्न चाहन्छौँ। अब दलहरूको बिचमा राष्ट्रिय सहमति आजको आवश्यकता हो। गणतन्त्रवादीहरू एक हुन सक्छन्, काङ्ग्रेस, एमाले, माओवादी, नेपाल कम्युनिस्ट पार्टी यस अथवा केपी शर्मा ओली, शेरबहादुर देउवा, प्रचण्ड, माधव नेपाल, बाबुराम भट्टराई मिल्न सक्छन्, त्यो सम्भावना छ। नेताहरूको जनमत खस्किएको छ, नेताहरूप्रति जनताको आस्था, विश्वास, भरोसा घटेको छ। तर पनि दलीय व्यवस्थामा दलको विकल्प छैन। आज हाम्रो देशमा लोकतन्त्र छ, विधिको शासन छ, जनता खुसी छैनन्, व्यवस्था परिवर्तन भयो, जनताले गरे। हाम्रो देशमा हरेक आन्दोलन र क्रान्तिमा जनताको महत्त्वपूर्ण भूमिका छ। 7 सालदेखि 62-63 सालसम्मको कुरा गर्दा, मधेस आन्दोलनको कुरा गर्दाखेरि तर पनि व्यवस्था परिवर्तन भयो, जनताको अवस्था किन परिवर्तन भएन? जनता किन खुसी रहन सकेन? जनताले किन रोजगारी पाएनन्? देशमा किन भ्रष्टाचार मौलाए? किन देशमा सुशासन छैन? किन डेलिभरी हुँदैन? किन वैदेशिक रोजगारीमा लाखौँ लाख युवा युवती विदेश गए त? हामीले किन रोजगारी दिन सकेनौँ? अब दलहरू सच्चिनै पर्छ, दलहरू सुध्रिनै पर्छ, दलका नेताहरूको कार्यशैली परिवर्तन हुनै पर्छ। दलका नेताले राम्रो योग्य सच्चे मान्छेलाई विभिन्न ठाउँमा नियुक्ति दिनुपर्छ। अब आफ्ना मान्छेलाई र आफ्ना नाता गोतालाई मात्रै होइन। आजको कार्यक्रममा हामी यसबारेमा पनि चर्चा गर्न चाहन्छौँ। अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन् हामीसँग। म त दललाई भन्न चाहन्छु, दलका नेताहरूलाई भन्न चाहन्छु, तपाईँले अब काम गर्नुहोस्, जनताको पक्षमा काम गर्नुहोस्, गाउँघरमा जानुहोस्। म त मधेस प्रदेशबाट बारम्बार बसमा केन्द्रित भइरहँदाखेरि यहाँको जनताको पीडा मलाई थाहा छ। देशमा जनताहरू खुसी छैनन्, तर पनि व्यवस्थाप्रति जनताहरू गम्भीर पनि छन्, सचेत पनि छन्। जनता व्यवस्था बदल्न चाहँदैनन्, व्यवस्था परिवर्तनको पक्षमा छैनन्, तर अवस्था परिवर्तन हुनैपर्छ भन्ने जनताको भनाइ छ। यो अवस्थामा अब दलहरूले आफूलाई करेक्सन गर्लान् कि नगर्लान्? शीर्ष नेताहरू, मुख्य पार्टीहरू एकै ठाउँमा बसेर ठन्डा दिमागले सोचेर अहिलेको निकास खोज्नु पर्दैन। अब राष्ट्रिय सहमतिको सरकार बनाउन म आग्रह गर्न चाहन्छु, बनाउनुहोस्, देश बनाउनु, देशमा विकास गर्नुहोस्, भ्रष्टाचारलाई कारवाही गर्नुहोस्, पार्टीभित्रको जोसुकै नछोड्नुहोस्। यदि भ्रष्ट नेताहरूलाई तपाईँले कारवाही गर्ने हो भने जनताहरूले तपाईँलाई साथ दिन्छन्। त्यसैले आजको दिनमा हाम्रो देशमा भएका समस्याको समाधान गरौँ, सबै शक्ति मिलौँ, दलहरू मिलौँ, दलहरूले सत्ताको लागि होइन, देशको लागि, जनताको लागि काम गरौँ। म धेरै विषयवस्तु तपाईँलाई लिएर जान चाहन्न। देश बनाउनु छ, देशमा विकास गर्नु छ, देशमा सुशासन चाहिएको छ, जनता खुसी हुनुपर्छ, जनताको मागलाई सबैले सम्बोधन गर्नुपर्छ। त्यसैले आजको कार्यक्रममा हामी यसबारेमा विशेष चर्चा गर्न चाहन्छौँ। फागुन 7 मा पूर्व राजा ज्ञानेन्द्र शाहले दिएको वक्तव्य अहिले चर्चामा छ। त्यो वक्तव्यको कारणले गर्दाखेरि राजावादीहरू हुक्सेका छन्। राजावादीहरूले पूर्व राजा ज्ञानेन्द्र शाहलाई राजा बनाउने एजेन्डा बनाइराखेका छन्। अब के होला त? त्यो सम्भव होला? र काङ्ग्रेसका महामन्त्री गगन थापाले कुलमान घिसिङलाई नहटाउन पनि सरकारलाई चेतावनी दिनुभएको छ र उहाँले भन्नुभएको छ धेरै किचकिच नगर्नुहोस्। तर ऊर्जा मन्त्री दीपक खड्का कुलमान घिसिङलाई हटाउन चाहनुहुन्छ। प्रधानमन्त्री पनि कुलमान घिसिङसँग सन्तुष्ट हुनुहुन्न, काङ्ग्रेस सभापति पनि सन्तुष्ट हुनुहुन्न, शेरबहादुर देउवा पनि। तर काङ्ग्रेसका महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्मा कुलमान घिसिङलाई हटाउने पक्षमा हुनुहुन्न। यसको पछाडिको कारण के हो आज हामी गहिरैमा गएर खोतल्नेछौँ। भोलिसम्म कुलमान घिसिङले सरकारले लेखेको पत्रको स्पष्टीकरणको कसरी जवाब दिनुहुन्छ त्यो हेर्न बाँकी छ। अनि ऊर्जा मन्त्रीको एक्सन के हुन्छ भोलि थाहा हुन्छ। म केही समयको विश्रामपछि आउनेछु।